डिसेम्बर 31 2019 अर्थात् 2076 साल पुस 15 गते चीनको वुहानबाट फैलिन सुरु गरेको कोरोना भाइरस हाल विश्वका सबै देशमा फैलिसकेको छ। अहिलेको विश्व परिवेशलाई हेर्ने हो भने कोरोना भाइरसको कारण उत्पन्न हुनु पुगेको लकडाउनले विश्वका सबै देश र सबैजसो नागरिक कुनै न कुनै तवरले प्रभावित छन्। कोरोना भाइरसको सङ्क्रमणले विश्वका विभिन्न देशमा मानिसहरूको धमाधम मृत्यु हुन थालेपछि सङ्क्रमण थप फैलिन नपाओस् भन्नको लागि विश्वका अधिकांश देशहरूले आफ्ना देशका सीमानाका बन्द गर्नेदेखि लकडाउन गर्नेसम्मको उपाय अपनाएका थिए। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने नेपालमा चीनबाट फर्किएका एक युवामा 2076 साल माघ 9 गते कोरोना भाइरसको प्रथम सङ्क्रमण देखा परेको थियो। त्यस लगत्तै नेपाल र नेपालीको मनमा कोरोना भाइरसप्रतिको चासो, चिन्ता र डर बढ्दै गयो। विश्वभर कोरोना महामारीको जोखिम अत्याधिक बढ्दै गएपछि नेपालले पनि 2076 साल चैत्र 11 गतेबाट नेपालभर लकडाउन घोषणा गर्यो। फलस्वरूप यातायात, उद्योग, कल कारखाना, बैंक, शिक्षण संस्था, सरकारी एवं निजी कार्यालय, पसल आदि यावत क्षेत्रहरू बन्द भएर लाखौं सर्वसाधारण नेपाली नागरिक र मजदुर वर्गको रोजीरोटी गुम्यो। मानिसहरूले जोहो गरेर बचाएर राखेको नगद पैसा पनि बिस्तारै सकिन लाग्यो। कैयन नागरिकहरूलाई आर्थिक अभावको कारण अत्यावश्यक औषधि खाने पैसाको समेत अभाव हुन थाल्यो। नियमित ज्यालादारी गरेर दुई छाक टार्ने सर्वसाधारणलाई कोरोना लकडाउनको कारणले बिहान बेलुका दुई छाक खान पनि अत्यन्तै मुस्किल पर्न थाल्यो र भोकमरीको कारण आत्महत्या गर्ने र मृगौला बिक्री गर्ने सम्मका प्रयासहरू भए। यस्तो विषम परिस्थितिमा सबैको गुनासो सुन्ने र तत्काल समस्याको बिना शर्त निस्वार्थ समाधान गर्ने निकायको आवश्यकता भएको महसुस गरी एभिन्युज खबर टेलिभिजनले लकडाउन सुरु भएकै दिन अर्थात् 2076 साल चैत्र 11 गतेबाटै कोरोना कहर एभिन्युज पहल कार्यक्रम सुरु गरी सर्वसाधारणहरूका गुनासो, पीर मर्का, चासो र चिन्ता प्रत्यक्ष सुन्ने र तत्काल समस्याको समाधान गर्ने अभियान सुरु गरेको थियो र यो अभियानले आज लगातार 100 दिन पुरा गरेको छ। हामीले सुरु गरेको यो अभियानमा बिस्तारै देशका विभिन्न भागबाट खाद्यान्न अभाव, सुत्केरीलाई पौष्टिक आहारको अभाव, औषधि खाने बिरामीको लागि आर्थिक अभाव, घरबेटीले डेरावालमाथि भाडा मागेर गरेका ज्यादती र दुर्व्यवहार, किरियापुत्रीले आर्थिक अभावको कारण लास उठाउन र जलाउन नसकेका समस्या, आर्थिक अभावको कारण नियमित मृगौलाको डायलिसिसका बिरामीले औषधि खान नपाएका गुनासा र यी र यस्तै यावत समस्या सहितका गुनासा आउने क्रम सुरु हुन थाल्यो। तर उता कोरोना कहर एभिन्युज पहलको सिङ्गो प्रयासले मात्र यो विशाल अभियान सम्भव नै थिएन। संयोग नै भन्नु पर्यो, हाम्रो यो विशाल अभियानमा बिस्तारै मनकारी दाताहरूको पनि प्रवेश सुरु भयो। हामीले जुन विशाल कदम अगाडि बढायौँ त्यसमा दाताहरूको साथ र विश्वासले असम्भव देखिएका ठूला चुनौतीहरू, कदमहरू सम्भव भएर भइराखेका छन्। आज 100 दिन पुगेको यो अभियानलाई पछाडि फर्केर हेर्दा केही अविस्मरणीय क्षणहरू अझै पनि ताजै छन्। कोरोना लकडाउनले किर्तिपुर नगरपालिकाका करिब 900 विद्यार्थीलाई खाद्यान्न अभाव भएपछि किर्तिपुर नगरपालिकाका मेयरसँग संवाद गर्दा नगरपालिकाले एकैपटक त्यति धेरै विद्यार्थीलाई खाद्यान्न वितरण गर्न नसक्ने बताएपछि हामीले नेको इन्सुरेन्सका CEO Ashok खड्काको सहयोगमा किर्तिपुरका करिब 900 विद्यार्थीलाई एकैपटक एकै ठाउँबाट खाद्यान्न वितरण गर्न सफल भएका थियौँ। हनुमान ढोका बसन्तपुर निवासी सुभद्रा अधिकारीले प्रथम पटक हाम्रो अभियानमा रुँदै फोन गरेर आफ्नो आमालाई अक्सिजन र औषधि छुटाउन नहुने भन्दै आमा बचाइदिन आग्रह गरेपछि हामीले लायन्स क्लब अफ काठमाडौँ गुलमोहरको नेतृत्वमा तत्काल अक्सिजन र औषधिको लागि आर्थिक सहयोग र खाद्यान्न पठाउन सफल भएका थियौँ।
आमालाई औषधि पनि छैन, मेरो त आमालाई सुगर सुई हाल्नुपर्छ दाइ बिहान बेलुकै। के भन्नु न तपाईँ, अब के गर्ने त अनि? म पनि थाइरोइडको रोगीले आँखा बिग्रिएछ दाइ।
त्यस्तै कोरोना महामारी फैलिन सक्ने भन्दै घरबेटीले डेराबाट निकालिदिएका र होटल छाडेर हिँडेका 50 जनाभन्दा बढी कामदार पशुपतिको बनकाली जङ्गलमा रुखको ओत लागेर बसेको जानकारी हामीलाई आएपछि हामीले तत्काल नवदुर्गा पार्टी प्यालेसका सञ्चालक रूपक बानियासँग समन्वय गरी पशुपतिको जङ्गलमा अलपत्र परेका नागरिकहरूलाई भौतिक दूरी कायम गरी नवदुर्गा पार्टी प्यालेसमा राख्न सफल भएका थियौँ। काठमाडौँको असन इन्द्रचोकमा 5 दिनको सुत्केरीले पौष्टिक आहारको अभावमा आफ्नो पर्याप्त दुध आउन छाडेपछि 5 दिनको शिशुलाई मिश्री पानी खुवाउँदै गरेको जानकारी आएपछि हामीले लायन्स क्लब अफ काठमाडौँ गुलमोहरको नेतृत्वमा तत्काल सुत्केरीलाई खाद्यान्न, पौष्टिक आहार र बच्चालाई दुध पठाएका थियौँ। कोरोना लकडाउनको असरले आर्थिक अभाव भोगेका विभिन्न सोझा साझा चेलीबेटीहरूलाई आर्थिक प्रलोभन देखाएर फाइदा लुट्न खोज्ने गिरोहहरूलाई प्रहरी समक्ष बुझाएर पीडित चेलीबेटीहरूलाई उनीहरूको डेरा भाडा भुक्तानी गरिदिई सुरक्षित स्थानमा बस्ने व्यवस्था मिलाउन सफल भएका छौँ।
हामीले यो अभियान चलाइरहँदा हामीलाई विश्वका विभिन्न देशमा अलपत्र परेका नेपालीहरूले पनि प्रत्यक्ष जोडिएर आफ्नो गुनासो राखिरहनु भएको छ। केही समय अगाडि भारतमा काम गर्न गएका नेपालीहरूले लकडाउनले गर्दा आफूहरूको जागिर गुमेको र खाद्यान्नको अत्यन्तै अभाव भएको प्रत्यक्ष गुनासो आएपछि हामीले कृष्ण प्रणामी समाज नेपालका पदाधिकारीहरूसँग समन्वय गरी भारतमा रहेका सयौं नेपालीहरूलाई खाद्यान्न उपलब्ध गराउन सफल भएका थियौँ। गम्भीर प्रकृतिको रोगको उपचारमा बढी रकम लाग्ने भएकोले विभिन्न बिरामीहरू पछिल्लो समय हाम्रो अभियानबाट सार्वजनिक रूपमा आर्थिक सहयोग जुटाइदिन आग्रह गरिरहनु भएको छ। नुवाकोट जिल्ला चतुराले गाविस वडा नम्बर 8 बस्ने क्यान्सर बिरामी इन्दिरा देवी थपलियाले आफ्नो क्यान्सरको उपचारको लागि आर्थिक पहल गरिदिन आग्रह गरे पश्चात हाम्रो अभियानबाट उहाँलाई यथेष्ट आर्थिक रकम मिलेको जानकारी प्राप्त भएको छ। काठमाडौँ वसुन्धरा निवासी रामबहादुर परियारको 4 वर्षीय छोरालाई बोन म्यारो ट्रान्सप्लान्ट गर्न आर्थिक अभाव भएपछि हाम्रो अभियानबाट सार्वजनिक आह्वान भए पश्चात रामबहादुर परियारको छोरालाई बोन म्यारोको उपचारमा उल्लेख्य टेवा पुगेको सुन्दा हामीलाई अत्यन्तै खुसी लागेको छ। त्यस्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौलाको उपचार गराइरहेका कञ्चनपुरका 8 वर्षीय बालक मिलन साउदलाई उपचारमा आर्थिक अभाव भएपछि हाम्रो सार्वजनिक आह्वानमा मिलन साउदको मृगौला उपचारको लागि मनकारी दाताहरूबाट यथेष्ट रकम सहयोग भई उपचार पूर्ण सम्भव भएको छ। त्यस्तै अहिले विकास चन्द्र श्रेष्ठका 5 महिनाका छोरा शिवान श्रेष्ठको कलेजो प्रत्यारोपणको लागि नेपालमा उपचार सम्भव नभएपछि भारतको दिल्ली लग्नुपर्ने भएकोले करिब 40 लाख नेपाली रुपैयाँ लाग्ने र यो व्यक्तिगत पहलबाट सम्भव नहुने भएपछि हाम्रो अभियान मार्फत सार्वजनिक आह्वान गरे पश्चात विभिन्न दाताहरूले शिवान श्रेष्ठको उपचारको लागि दिएको करिब 10 लाख नेपाली रुपैयाँ शिवान श्रेष्ठका बुवा विकास चन्द्र श्रेष्ठले जुटाउन सफल हुनुभएको छ। कोरोना कहर एभिन्यूज पहल कार्यक्रमले आज निरन्तर 100 श्रृङ्खला पार गरेको छ र अझै पनि देशका विभिन्न भागबाट ग्यास, खाद्यान्न, औषधि लगायतका अत्यावश्यक वस्तुहरूको अभाव भएर भोकभोकै बस्नु परेको हृदय विदारक फोन कलहरू निरन्तर आइरहेका छन् र ती समस्याहरूको तत्काल समाधान गर्न हामीहरूले हामीसँग निस्वार्थ सेवाभावले सहकार्य गरिराख्नुभएका समाजसेवी संस्थाहरू Lions Club of Kathmandu Gulmohar, Krishna Pranami Samaj नेपाल, नेपाल auto workshop व्यवसायी सङ्घ लगायत विभिन्न सहकर्मी साथीहरू, दाताहरू र सहयोगीहरूलाई समस्या परेको ठाउँमा तत्काल खाद्यान्न, ग्यास र सुत्केरी दिदीबहिनीहरूलाई आवश्यक पौष्टिक आहार लिएर पुगिहाल्न आग्रह गरिराखेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले कोरोना लकडाउनको समयमा घरभित्र सुरक्षित बस्न आग्रह गर्दै समस्या परेको ठाउँमा हामीले तपाईँहरूको घरमै खाद्यान्न, ग्यास र पौष्टिक आहार बिना शर्त निशुल्क लिएर आउने गरेको यो सेवा, सहयोग र सद्भावको 100 दिनले हाम्रो लागि सामाजिक उत्तरदायित्व वहन गर्ने थप अवसर, चुनौती र जिम्मेवारी प्रदान गरेको छ र हामी यो अवसरलाई कर्तव्य ठानी निरन्तरता दिइ नै रहनेछौँ।